हेलो, आज चाहिँ 2077 चैत्र 20 गते हो, हैन। आज चाहिँ के हुँदैछ त खास? आज चाहिँ के हुँदैछ खास भन्दाखेरि आज चाहिँ हाम्रो चाहिँ फेयरवेल छ है। BE civil, BE computer, BBA अनि बिसिए सबैको फेयरवेल छ। Who are in the eight semester है, हाम्रो कलेजको है। अनि म चाहिँ हुन्छ नि एउटा सानो भिडियो बनाउनु न त आज होइन, हल्का मेमोरीको लागि पनि हुन्छ होइन। अब आज हल्का स्पेसल डे नै हो भनेर म चाहिँ हुन्छ नि सानो ब्लग बनाउँ कि भनेर सोचिरहेको थिएँ कि, त्यही भएर एउटा सानो भिडियो बनाइरहेको छु म होइन। मैले साथीहरूलाई पनि भनेको छु यो भिडियो बनाउँ न त एउटा है भनेर भनेको थिएँ मैले। अब तिनीहरू चाहिँ बनाउँछु नै थाहा भएन होइन, मैले चाहिँ बनाइरहेको छु। अब कस्तो फेयरवेलमा चाहिँ हल्का एक्साइटमेन्ट टाइपको हुन्छ नि, अलग्गै खुसी, खुसी पनि अब दुःख पनि अब, किनभने चाहिँ ब्याचलर सकिँदैछ, जुन साथीहरू छन् हामीसँग होइन, अब त्यो चाहिँ अब हुन्छ नि, अब भविष्यमा त अब हेरौँ कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ होइन। अब अहिलेको लागि चाहिँ होइन, अब सानो आजको लागि चाहिँ सानो भिडियो बनाउँ न त।
गाइज, आज हामीको फेयरवेल छ ओम प्यालेसमा, अनि म रेडी भइरहेको छु।
ओके, हामी चाहिँ अब रेडी भएर हामी चाहिँ अब जाँदैछौँ। कहाँ गयो केटाहरू?
स्टार्ट भएको छैन।
स्टार्ट भइरहेछ, भइरहेछ हो भने भिडियो भइरहेछ। हामी चाहिँ गइरहेको हो बाटोमा। हामी यहाँ चाहिँ कहाँ छौँ? चटकपुरमा छौँ है। योगेश साउद, लक्ष्मण खडायत, विजय राणा, राजन आयर। कहाँ गयो हामी? हामी कहाँ गइरहेको भन्दै? हामी कहाँ गइरहेको अहिले? हँ? यो? हल्का। मेरो उयोसँग देखाइन भिडियोमा। मैले देखाइन भिडियोमा।
तिमी भिडियोमा आइरहेको छौ है। ए महेश, महेश। कस्तो छ तयारी? के गरे तिमी हाम्रो लागि तयारी भन ल। हाम्रो लागि के तयारी गर्यो तिमीले? हजुर?
के चाहियो भन्नु न।
अहिले स्टार्ट भयो प्रोग्राम? हो र?
दुईवटाको सकिसक्यो। हो? 9 बजीदेखि हो।
दुईवटा के सक्यो होला अहिले?
सकिएको भने।
बेलुका भित्रै छ?
जाउँ।
हामी चाहिँ अब फेयरवेलमा छौँ है, फेयरवेल प्रोग्राम भइरहेछ यहाँ। हामी लास्टमा बसिरहेको छौँ। म चाहिँ अस्मिता र सन्तान हेलो, हेलो भन न तिमीहरू।
म लास्टपट्टि
तिमी कस्तो लागिरहेको छ आज? कस्तो फिल भइरहेको छ?
सुन्दर परिवार दिएकोमा।
म धेरै नक्कली देखेको छु अघिसम्म, मलाई लाज
यदि मैले अहिले 4 वर्षका सबै घटनाक्रमहरू सुनाउन थालेँ भने सायद आयोजक साथीहरूले मलाई
हेलो भने ब्लग बनाइ आउँछ एउटा सानो।
अब नयाँ भाषा रिस्की हुन्छ, त्यसैले म संक्षिप्तमा टुङ्ग्याउन चाहन्छु।
ब्लग बनाउनु के भन्नु छ? मिसी त अब
From the beginning of my life, I was an introvert person.
अङ्ग्रेजी, अङ्ग्रेजी।
अङ्ग्रेजी नबोल भन्ने निस्किहाल्छ फेरि। प्लस 2 पढ्दा केवल तिन चारजनाको सानो सर्कल थियो। कसैले चिन्दै चिन्दैन, बोलेर पो के गर्ने, यही डरले कसैसँग बोल्ने आँट नै आएन। त्यस्तैमा
बोटबाट नजिकै नै मन्दिरसम्मको यात्रा कसरी रह्यो? अध्ययनकै क्रममा पनि हामी विभिन्न ठाउँबाट हामीलाई एकदमै अप्ठ्यारो लागिरहेछ, लाग्दैछ।
हेलो, भन न।
केही समय हजुरहरू हामीसँगै बसिदिए हुने नि।
ए पुष्पा, हेलो भन।
तर यो सम्भव छैन। हजुरहरूको जीवनको नयाँ खुट्किलोले हजुरहरूलाई प्रतीक्षा गरिरहेको छ।
सबैले भन्नु, सबैले।
समयमै हजुरहरू जीवनको नौलो र सुनौलो अध्यायमा पुग्नुपर्ने हुन्छ। हाम्रो मोहले समयको गतिमा फरक पर्दैन।
विकी?
बिछोडिँदाको अप्ठ्यारो र टाढिनु पर्दाको पीडाले आज हामीलाई दुखाइरहेको छ। अर्को वर्ष हाम्रा भाइ बहिनीहरू हाम्रो बिदाई गर्नेछन् र यही पीडा महसुस गर्नेछन्।
हेलो सन्तोष।
यो सिलसिला चलिरहेछ र यो अन्त्यहीन सिलसिलाको क्रममै हामी बिदाई तथा मायाको चिनो वितरणका लागि सर्वप्रथम बिहे दाजुबहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्दछौँ।
हेलो न। हेलो विजय। कहाँ गयो केटाहरू? सङ्गीता। हेलो भन, सङ्गीता। अस्मिता। ओ, कहाँ गयो केटाहरू? अरू खै? योगेश छैन? ओके, एन्ड it's me, होइन, हामी चाहिँ अहिले फेयरवेल प्रोग्राममा छौँ है।
कृपया नाम उद्घोष भए अनुसार स्टेजमा आइदिनुहोला।
केटाहरू हेलो भन सबैजना।
भिडियो बनाइरहेको, कस्तो भइरहेको छ तिमीलाई आज भन्छ नि, कस्तो फिल भइरहेको छौ?
एकदम खुसी लागिरहेछ। बिदाई भएर पनि। अब हामी टीका लाउन जाने हो। अब हामी सरहरूलाई पनि सम्मान गर्ने हो एकछिनमा।
सम्मान गर्न हामीसँग के के छ आज?
पछि सामान दोसल्ला छ, ढाका टोपी छ, टीका त भइहाल्यो।
ल ल, हाम्रो यहाँ फोटोसुट भइरहेको छ साथीहरूसँग। के भयो? हेलो राजन।
हजुर, हाई।
के गरिरहेको छौ तिमी?
म फोटो खिचिरहेको छु साथीहरूको।
ल, तिमीहरू पनि एउटा टक्क लाएर होइन, भिडियोमा आइदियो। हेलो जया साथी, hello Rajan, hello Bikki, hello Riti, hello Surendra, hello guys. तिमीहरूसँग मेरो फोटो भएन नि?
यस किरण, तिमीलाई कस्तो फिल हुँदैछ किरण?
हेलो अस्मिता,
कार्यक्रमलाई अगाडि बढाउने क्रममा सिङ्गिङलाई स्थान दिँदैछौँ र सिङ्गिङको लागि स्टेजमा
रमाइलो पनि फिल भइरहेछ होइन, नरमाइलो फिल भइरहेछ।
किरण, तिमी कसलाई मिस गर्ने हो?
आइदिनु होला।
म सबैले मिस गर्छु होइन, स्पेसली होइन अस्मिता भयो, सङ्गीता भयो, हामी सबै साथीहरू मिस गर्छु म।
सिङ्गिङको लागि तयारी अवस्थामा रहिदिनु हुन भाइ नवीन उपाध्यायलाई म हार्दिक अनुरोध गर्दछु।
फिक्स गर्छु होइन, सबैलाई चाहिँ मिस गर्छु म।
किरण, तिम्रो टिकटक साथ टिकटक पार्टनर को हो?
म साथीलाई म अस्मिता मेरो टिकटक पार्टनर होइन, अस्मिता भएन, उसलाई चाहिँ धेरै मिस गर्छु।
तिमीलाई हामी पछि हामी होइन कलेज पछि
टिकटक भिडियो बनाउँदाखेरि होइन, एकछिन हामी अस्मिता भेटाइला भने अस्मिता हामी चाहिँ टिकटक पार्टनर भयो, डान्स गर्ने पार्टनर होइन।
अनि हामी के होइन कलेज सकेपछि टिकटक भेट्ने कि नभेट्ने?
अनि अस्मिता सुन, भेटौँला होइन, आज भिडियो नबनाउने हामी कति बनाउने त?
बनाउने तर बनाउने माहौलै छैन।
गाना सेभ गरेको छौँ कि नै? गाना सेभ गरेको छौँ कि नै?
साउन्डहरू सेभ गरेको छु तर मतलबै भएन, के भएन।
ल ल अब
फोन पनि अर्को फोन लिएर आएको टिकटक बनाउने भनेर।
ल ल एकछिन बनाउनु त हामी होइन। ल अहिले चाहिँ हामी रमाइलो गरौँ।
के भयो?
So till that Asmita, bye bye.
Okay Kiran.
A video रहेछ, केही छैन, भिडियो रहेछ हाम्रो। हामी चाहिँ प्रोग्राममा इन्जोय गरिरहेछौँ होइन, हामी चाहिँ।
यहाँ उपस्थित हुनुभएका सबै।
हेलो हेलो अस्मिता, कस्तो भइरहेछ प्रोग्राम?
हाई, राम्रो भइरहेको छैन, मलाई गर्मी हुँदैछ, प्लिज मलाई पहिला एसी चलाइदिनु।
एसी त यहाँ छ होइन, अब एसी अन गर्ने को त अब?
एसी अन गरिदिनु कृपया, अनुरोध गर्दछु।
आजको नि तिमी कस्तो फिलिङ आइरहेछ? हाम्रो फेयरवेल हुँदैछ, कस्तो भइरहेछ, कस्तो फिल गरिरहेको छौ?
बाहिरबाट रमाइलो लागे पनि मनमा चाहिँ छैन। म त हाम्रो टर्नै नआओस्
हो। हेलो सङ्गीता, कस्तो इन्जोय गरिरहेको छौ कि नै प्रोग्राम?
हजुर, एकदम।
हो। हाम्रो फेयरवेल भएपछि कसलाई धेरै मिस गर्छौ? कसलाई धेरै मिस गर्छौ? कसलाई होइन, कसलाई धेरै मिस गर्छौ?
म अस्मितालाई, गोपुलाई, किरणलाई, नबिनालाई, रीतिलाई, योगेशलाई, लट्टुलाई, गोपुलाई,
सबलाई होइन न,
म मलाई सोध न, म कसलाई कसलाई मिस गर्छु।
विजयलाई, स्पेसियल्ली यतिलाई, अनि अरूलाई अलिअलि गर्छु।
अलिअलि। अस्मिता तिमी कसलाई मिस गर्छौ भन?
म गोकुलाई, सङ्गीतालाई होइन, अनि लड्डु ग्याङ सबैलाई होइन, लड्डु ग्याङको चारजना पाँचजना सबैलाई मिस गर्छु। अनि ज्याक्स भयो, विजय भयो, लिमिट भयो, चन्नु भयो।
जसलाई मैले हाइलाइट गरेर भने उनीहरूलाई धेरै म पनि फेरि भन्छु, जसको नाम पारेर भने उनीहरूलाई
ल भन।
अघि मेरो सकेको
धेरै मिस गर्छु।
ए रोक, ल भन।
छैन, मैले सकेको छैन। यो मोटेलाई पनि बैलोलाई पनि मिस गर्छु म। बैलो म तँलाई पनि मिस गर्छु।
म इन्टरभ्यू ल्याएको छु कि, इन्टरभ्यू ल्याएको छु, इन्टरभ्यू ल्याएको छु कि।
म केरे ग्याङलाई पनि मिस गर्छु, तर नराम्रो तरिकाले मिस गर्छु कि हुन्छ नि। यिनीहरूले यति इरिटेट गरेको थियो, एट लास्ट फेयरवेल पनि ओपी हाम्रो फेयरवेल सबभन्दा बेस्ट हुन सक्थ्यो, तर तिनीहरूले त्यस्तो बनाउन दिएन नि त। एक्सपेक्टेसन हर्ट्स भनेर तिनीहरूले गरे कि, त्यही भएर म त्योहरू नराम्रो पनि याद हुन्छ नि त, याद त याद, राम्रो नराम्रो। त्यसैले म समग्रमा सबैलाई मिस गर्ने छु कि आफ्नो साथीहरू तिमीहरूलाई म एकदमै मल्ली चाहिँ राम्रो कुराको लागि सम्झिन्छु भन्छु। तिनीहरूलाई जब रिस उठ्छ नि मलाई कुरै भन्नु, यिनीहरू पनि यस्तो थियो त्यो मान्छेहरू भनेर।
ल ल भयो, thank you Asmita. कति बोलेको? सङ्गीता अरू के भन्न चाहन्छौ?
जसको नाम पारे उनीहरूलाई म धेरै मिस गर्नेछु होइन। म आफै पनि बोलिहाल्छु, उनीहरूले नबोले पनि। जसको नाम पारेर उनीहरूलाई काहीँ भेट भएपछि बोलिन्छ, नत्र बोलिँदैन, त्यस्तै हो। मिस
हेलो सुरेन्द्र, यता हेर न क्यामेरामा, कस्तो लागिरहेको छ प्रोग्राम अनि किन?
हो हेलो। ए अच्छा, बहुत नराम्रो लागिरहेको छ, सबै बिछोडी छ नि त।
ल यो प्रोग्राम भन्दा तिम्रो अब ब्याचलर सकेपछि होइन, आज लास्ट भनेर फेयरवेल भइरहेको छ होइन, को कसलाई मिस गर्छौ त तिमी? अब के के मिस गरिरहेको छौ, कसलाई मिस गर्छौ?
म त तिमीलाई मात्रै मिस गर्छु र तिम्रो हेयर स्टाइल यस्तो गजब मिलेको होला, साइड कट हानेको होला, यस्तो भेटै धेरै कम हुन्छ नि त, त्यही हो भाइ, तिमीलाई धेरै मिस गर्छु।
अरू अरू अरू
तर यसलाई मिस गर्ने होइन म, यता लगाऊ, यसलाई मिस गर्छ।
हो? हेलो नमिना, के छ खबर?
तर यसलाई मिस गर्छ अरे क्या।
आज फेयरवेल छ होइन, के भन्न चाहन्छौ तिमी?
फेयरवेल हुन्छ भन्न चाहन्छु, अरू के भन्नु?
बिस्तारै बोल।
फेयरवेल हो नि, फेयरवेलमा के भन्छन् अब?
हजुर भन।
हामीले फेरि दुई चार शब्द बढी भन्न चाहन्छु।
अहिले भन्छु नि।
हाँसो लाग्ला त
ओके, तिम्रो ओभरअल फेयरवेल के अरे, ओभरअल होइन तिम्रो ब्याचलर प्रोग्राम राम्रो हो कि नै लास्टमा? ओभरअल
ठिकै भएको छ अहिलेसम्म।
ठिक भएको छ। ल ल, अब ब्याचलर सकिन लाग्यो होइन, अब को को मिस गर्छौ त? अब कलेज लाइफ सकिन लाग्यो नि त, को कोलाई मिस गर्छौ?
कलेज लाइफ सकिन बाँकी छ, अझ बाँकी छ, ब्याक लागेको छ दिनु छ।
अनि लास्टमा केही मेसेज भन्न चाहन्छौ?
के भन्नु अब? के भन्छ मेसेज भन त, मेसेज के दिने भन त?
मेसेज के दिनु साथीहरूलाई, के मेसेज दिउ न? को कोलाई के मेसेज दिन चाहन्छौ भन ल, सबलाई ओभरअल एउटा भनिदिउ न।
सबैलाई, क्लासमेटको सबैलाई
के
के भन्ने अब? बेस्ट विसेस भन्ने।
हेलो यस, के छ खबर? ठिकै छ। कस्तो लागिरहेको छ प्रोग्राम, कस्तो भइरहेको छ, इन्जोय गरिरहेको छ कि नै?
इन्जोय गरिरहेको छु।
हो, नमुनासँग म चाहिँ इन्जोय गरेको छु क्या हो? नमुनासँग दह्रो इन्जोय गरेको छु क्या हो भने प्रोग्राम?
मलाई एक्लै पारेको छ।
एक्लै पारेर लक्ष्मणलाई यस्तो हुन्छ?
उसँग बसिरहेको छु म, उसँग बसिरहेको।
हुँदैन हुँदैन, लक्ष्मण एक्लै किन पार्यो तिमीले? एक्लै पार्नु भएन नि यसरी।
एक्लै पारेर होइन, हेर न, उसँग बसेर गफ गरिरहेको छु।
अनि अब तिमी के भन्न चाहन्छौ त? अब को कसले मिस गर्छौ त ब्याच सकेपछि भन?
सबैलाई मिस किन गर्नु, सबैसँग कन्ट्याक्ट भइराख्ला, hope so.
Okay, see you later है। हेलो लक्ष्मण, के छ हालखबर? किन हाँस्यो यसरी?
किन हाँसिरहेको छौ भन?
हँ? रेडी गइरहेको छ ए। अब अनि प्रोग्राम आज कस्तो भइरहेको छ, कस्तो लाग्यो? राम्रोसँग अर्गनाइज गरेको जस्तो लाग्यो लागेन? रमाइलो छ। ओके, अनि फेयरवेलमा होइन के गर्ने प्लान छ? के गर्ने प्लान छ एक्स्ट्रा केही?
के गर्ने प्लान?
हँ?
उनीहरूले प्लान गरेर फेयरवेल बनायो, हामी के प्लान गर्नु?
अनि तिम्रो केही घुम्न जाने प्लान छ कि यस्तो केही?
घुम्न जाने भन्दा
ल, अनि के मेसेज दिउ नि त अब साथीहरूले, के भन्न चाहन्छौ? जिन्दगीमा अगाडि केही गर बढ भन न।
गर्छन् होला नि अब।
है, ल है, सी you later है। हेलो राजन, के छ खबर? ठिकै छ। कस्तो भइरहेको छ प्रोग्राम?
प्रोग्राम ठिक भइरहेछ।
हँ?
राम्रो भइरहेछ।
रमाइलो लाग्यो कि नै? रमाइलो लाग्यो कि नै?
लागिरहेछ।
अनि
होइन, 4 वर्षको
हँ?
तिमीलाई कस्तो लागिरहेछ?
मलाई रमाइलो लागिरहेको छ र अब तिम्रो पनि यसो इन्टरभ्यू भनेर लास्ट मेमोरी गर्नुको लागि। अनि के भन्न चाहन्छ साथीहरूलाई, हामीसँग पढ्ने साथीहरूलाई के भन्न चाहन्छौ?
मिठो सम्झना होइन, सुखी रहनु, स्वस्थ रहनु, अझै उत्तरोत्तर प्रगति होइन, धेरै धेरै शुभकामना भन्न चाहन्छु। Thank you.
Bachelor पछि को कसलाई मिस गर्छौ ल भन?
तिमीलाई स्पेसली यसरी इन्टरभ्यू लिने मान्छे भेटिँदैन जिन्दगीमा होइन, त्यसपछि अरू सबै।
ल, ओके, thank you. एकछिन पछि गरौँ होला हामी।
Thank you very much.
Hello Vijay, Vijay त भन न, के छ हालखबर? सन्चै छौ?
सब सन्चै छ मेरो।
हो, कस्तो लागिरहेको छ प्रोग्राम?
ठिकै लागिरहेछ, 12 बजिसक्यो।
भोक लाग्यो होइन, केही दिएको छैन हामीलाई होइन, अब हल्का केही दिनुपर्ने, सबै खाइसक्यो होइन हाम्रो।
तिमीलाई किन हो यत्रो गरेको के ढिलो बिदाई होइन, त्यो खाना ढिलो दिने। ऊ राजन हेर न, पेट
राजनको पेट घटिहाल्यो यार होइन, केही दिनुपर्छ नि, केही दिएन हामीलाई हेर त, भोकै बस्यो हामी यार।
साह्रै भोक लाग्दो रहेछ यार।
ल, अनि केही मेसेज दिन चाहन्छु साथीहरूलाई आफ्टर ब्याचलर के, आफ्टर ब्याचलर?
यस्तो हो, अब हामी यहाँबाट बिदाई भयो भने 4 सालको पछि मनदेखि कहिले बिदाई हुँदैनौँ, भेटिरहेको छौँ, त्यही भन्न चाहन्छौँ।
ओके, सी you later है, सी you later.
काइना।
हेलो जनक, के छ खबर?
ठिक छ यार।
कस्तो भइरहेछ प्रोग्राम?
ठिकै भइरहेछ।
रमाइलो लागिरहेको छ?
एकदम रमाइलो, तर अलि ढिलो भइहाल्यो।
एक्सपेक्टेसन गरे जस्तो भयो कि नै?
ठिक छ, हाम्रो पालो आउनै बाँकी छ होइन, हामीले धुम मचाउने हो। अहिले बिसिएको प्रोग्राम भइरहेछ, त्यसपछि बिबिएको हुन्छ, अनि हाम्रो वेटिङमा छ अहिले।
के गर्ने डान्स गर्ने प्लान छ अगाडि? यो बेहुरा खेल्ने प्लान छ?
बेहुरा खेल्नुपर्छ। नाच्ने बेला चाहिँ चक्रबमको गीत लगाएर हामीहरू बेहुरा खेल्ने कोर्टमा टक्क होइन।
अनि मेसेज?
मेसेज चाहिँ अब के भन्ने, म सबभन्दा बढी मेरा सम्पूर्ण साथीहरूलाई एकदम मिस गर्नेछु होइन। हामी एकदम फ्यामिलीको जसरी रहेर बसेका थियौँ, 4 वर्ष भयो, टाइम गएको थाहा भएन। सम्पूर्ण साथीहरूलाई म यति धेरै मिस गर्नेछु, यो हाम्रो जीवनको एउटा खास यादगार पल रहनेछ 4 वर्षको। धेरै धेरै मिस गर्नेछु, बिहेमा पनि बोलाउनेछु है।
ल ल है, ल ल, thank you.
सम्पूर्ण मेरा साथीहरूको सम्पूर्णको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु।
ल है, सी you later है, एकछिन है।
हस् हस्।
हेलो नवराज, के छ खबर?
ठिकै छ, के भन्नु?
कस्तो भइरहेछ प्रोग्राम?
ए रमाइलो।
रमाइलो लागिरहेछ?
ए मस्त।
हो, आज के गर्छौ तिमी?
हँ?
अगाडि डेउडा खेल्ने भनेको छ, खेल्ने कि नै तिमी डेउडा?
रेडी म त।
हँ?
सुदूरपश्चिमको डोटेको मान्छे रेडी हो।
चक्रबमको गीत ल, डोटेली चक्रबम हो त, चक्रबम यार।
ल, ब्याचलर कस्तो भयो तिम्रो, रमाइलो हो कि नै?
ए मस्त भयो।
हँ?
रमाइलो।
तलमाथि भइरहेको होइन?
अहिले भन्ने टाइम छैन, यो 2 मिनटमा भन्ने भनिँदैन, त्यो रमाइलो भयो सक्यो।
ब्याचलर पछि अनि कस्तो, सबै मिस गर्छौ कि नै तिमी?
सबैलाई मिस गर्दा सबैको बिहेमा चाहिँ बोलाइहाल्नु, भिडियो सबैलाई सुनाइहाल्नु, बिहेमा चाहिँ सबैको बोलाउनु भन्ने।
ल, thank you.
हो, thank you, thank you.
Hello limit.
नमस्ते।
के छ हालखबर?
एकदम ठिक छ।
एक उठ नि। कस्तो भएछ? कस्तो लागिरहेछ प्रोग्राम?
एकदमै एकदमै रमाइलो।
एक्सपेक्टेसन जस्तो भयो कि नै? यस्तो हुन्छ भनेर सोचेको थियौ केही, यस्तो केही सोचेको थियौ, यस्तो भयो हुन्थ्यो भनेर?
यति होलासम्म मैले सोचेको थिइनँ, तर चाहिँ एकदम राम्रो भइरहेछ।
के मेसेज दिन चाहन्छौ?
म्यासेज के दिन चाहन्छु साथीहरूलाई?
साथीहरूलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु र उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
ल
धन्यवाद।
सन्तोष, हेलो, के छ खबर? ठिक छ? कस्तो भइरहेछ प्रोग्राम? प्रोग्राम कस्तो भइरहेछ? ओ ब्याचलर पछि, ब्याचलर सकिन लाग्यो होइन, ब्याचलर पछि को कोलाई मिस गर्छौ त भन त?
ब्ल्याक सब्जेक्टहरूलाई, ब्ल्याक सब्जेक्टहरूलाई।
अनि ब्ल्याक सब्जेक्ट साथीहरूले गर्दैनौ?
साथीहरूलाई त धेरै गर्छु नि, साथीहरूलाई त धेरै गर्छु नि।
ए ल ल, आज के छ प्लान? अगाडि ड्युटी खेल्ने कि नै? अगाडि गएर ड्युटी खेल्ने कि नै तिमी? भन भन नि तिमी।
गएर त्यहाँ सघाउ गर नि भन्छु।
के मेसेज दिन चाहन्छ साथीहरूलाई? मेसेजको लास्ट मेसेज के भन्न चाहन्छ सबैलाई साथीहरूलाई सबैले?
सबै ब्याक राम्रोसँग पढाइदिनु होला, धेरै पढ्नु होला, धेरै प्रगति गर्नु होला होइन। साथ कहिले नछुटोस्, टाढा भए पनि होइन,
बिहेमा तिमी बिहे भइहाल्यो, हामीले बोलाउ भने अब।
बिहेमा चाहिँ सबैले बोलाइदिनु होला।
Thank you भन न।
ल
हजुर।
क्यामेरा
हेलो पुष्प, के छ हालखबर? मै पुष्प कुँवरले भने तिमी एकछिनमा आउँछ, तिमी पालो। कस्तो भइरहेको छ प्रोग्राम?
रमाइलो।
हिजो त आउँदैन भनेर त आज एक्कासी आयो त, के हो तिमी?
हिजो आउँदैन भनेको, आज आउँदैन कहाँ भन्यो?
ल ल, अनि के भन्न चाहन्छौ साथीहरूलाई? लास्ट मेसेज के भन्न चाहन्छौ? ब्याचलर पछि यो गर, त्यो गर, राम्रो गर, यस्तो उता यताउता।
के भन्न चाहन्न, मैले भन्ने तिनीहरूले गर्ने पनि होइन, उनीहरू जे आफूलाई मन लाग्छ त्यही गर्छन् होइन। मैले के भन्नु, जे मन लाग्छ त्यही गर्छ, राम्रो गर्नु, बेला बेला सम्झिराख्नु, कमाएपछि होइन साथीहरूलाई जाउँ न साथी कमाएको छु मैले पार्टी खान जाउँ भन्नु होइन, त्यही हो, कमाएको बेला सम्झिहाल्नु।
ल के ल ल, thank you. एकछिन कुरालाई। हेलो पुष्प, के छ हालखबर?
एकदम ठिक छ ब्रो।
कस्तो लागिरहेछ प्रोग्राम?
प्रोग्राम अलिअलि रमाइलो भइरहेछ भनौँ।
रमाइलो भइरहेछ? ब्याचलर कस्तो गयो तिम्रो?
हजुर,
ब्याचलर कस्तो गयो नास कलेजमा?
ब्याचलर यस्तो भयो, 4 वर्ष कसरी बित्यो थाहा नै भएन होइन। अब 4 वर्ष साथीहरूसँग रमाइलो गर्दै पनि बित्यो, अब पढाइ सढाइमा पनि त्यत्तिकै साथीहरूसँग यताउता भयो होला होइन। त्यसको लागि हो। अब साथीहरूलाई धेरै मिस गर्नेछु होइन। अब
आफ्ना काला करतुतहरू मिस गर्दैछु
आज यसरी भेटघाट भइरहेछ, पछि पनि होला भन्ने आश गर्छु होइन। पछि हरेक फिल्डमा साथीहरू जहाँ गए पनि उनीहरूको प्रगति देख्न पाऊँ होइन, प्रगति देख्न पाऊँ। सबै जुनसुकै फिल्डमा गए पनि जो साथीहरूले जे होस् अगाडि बढेको हेर्न पाऊँ होइन, त्यो नै मेरो मनको एकदम खुसी मिल्छ होइन। त्यसैले सब साथीहरूलाई यही भन्न चाहन्छु।
Thank you, thank you, thank you.
यार।
किन हाँस्छ? Hello Sagar, hello भने कस्तो भइरहेछ प्रोग्राम?
hello हेलो, राम्रो छ नि यार,
लागिरहेछ कि नै? कस्तो लागिरहेछ भने प्रोग्राम?
मलाई राम्रै लागिरहेको छ।
रमाइलो लागिरहेछ? के भन्न चाहन्छ साथीहरूलाई?
अलिक नर्भस हुन्छु क्या म,
आवाज आएन।
अलि नर्भस हुन्छ क्या म इन्टरभ्यूमा, इन्टरभ्यूहरूमा अलि नर्भस भइन्छ, त्यसैले अलि
इन्टरभ्यू नर्भस के छ? त्यो साथीले ल्याएको छ इन्टरभ्यू।
लाइफको फर्स्ट इन्टरभ्यू हुँदैछ।
के भन्न चाहन्छ त साथीहरूलाई?
मेरा साथीहरू धेरै फटा पनि छन्,
साथीहरू फटा छन् रे,
अरू के मेसेज भन्न चाहन्छ साथीलाई?
केही साथीहरूलाई
प्रगति गर्नु केटाहरू होइन, प्रगति गर्नु।
प्रगति गर्नु,
जब लागेपछि यसो मलाई पनि जब अफर गर्नु।
हेल्प गर्नु होइन, मलाई पनि यसो सजिलो मिल्यो। Thank you so much.
Hello Jayraj, के
Hello साथी,
सन्चौ? कस्तो भइरहेछ प्रोग्राम? प्रोग्राम कस्तो भइरहेछ? ले बोलको त म भिडियो आउँदैन भनेर। कस्तो लागिरहेछ प्रोग्राम?
यसै क्रम कार्यक्रमलाई अगाडि बढाउँदै अब मायाको चिनो प्रदान कार्यक्रम रहेको छ।
रमाइलो भयो? भइरहेछ? के भन्न चाहन्छ साथीहरूलाई?
बीसीए 8 बार सेमेस्टरबाट कलेजलाई सानो मायाको चिनो प्रदान गरिदिन हुन सनाउद्दिन र हेमराज अवस्थीलाई
युट्युबर मान्छे, टिकटकर मान्छे।
अरू?
अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन हाम्रा कलेजका MD sir Shivhari Sharma Mundbari sir, principal sir Prem Bahadur Chand.
यति हो? ल मेरो बारेमा के भन्न चाहन्छौ तिमीहरू भन, मैले के सजेसन दिन चाहन्छौ लाइफमा?
साथी भनेको करण जस्तो हुनुपर्छ। करण जस्तो साथी हामीले पाउँदा एकदमै हामी हर्षित। 4 वर्षको साथ, 4 वर्षको साथ करणसँग हुँदाखेरि हामी एकदमै के भन्ने, यस्तो आँखाबाट आँसु आउँछ करणलाई याद गर्दाखेरि।
अब
यति बोल्ने साथी हाम्रो करण थियो होइन,
जाँदाखेरि
सबैभन्दा गफाडी,
सबभन्दा
खुसी त होइन,
सबैभन्दा बढी हाँस्ने साथी
गफाडी गफ हान्नेमा एक नम्बर।
दुःखको पलमा एउटा
भनेपछि करणलाई
गफ हान्न थालेपछि
सानो केक काटौँ र केक
सम्झिन्छौँ।
बोलेको बुझिँदैन तर गफ चाहिँ
काटिदिनु हुन हाम्रो एमडी सर,
बोलेको
छोड्दैन उसले।
हाम्रा एमडी सर शिवहरि शर्मा मोटरी सरलाई अनुरोध गर्दछु।
नबुझे नि गफ चाहिँ
करणले चाहिँ छोडेन गफ गर्न। हाम्रो एकदमै आत्मीय मित्र होइन करण चन्द्र ठकुरी, किरण।
करण चन्द्र ठकुरी, किरण,
मेरो लागि त दुईवटा साथी हो, करण र किरण। कन्सेप्टको लागि करण होला, मेरो लागि त करण र किरण दुईजना। त्यस्तै हो।
मलाई
अरू केही भन्नु तिम्रो बारेमा?
भयो भयो।
के बनाउला भिडियोमा यार?
तिम्रो भिडियो हेलो हेलो बसन्त, के छ हालखबर?
ठिक छ।
कसो भयो आज प्रोग्राम?
ए झ्याउ लागिरहेछ यार, झ्याउ लागिरहेछ।
किन
यत्रो बोरिङ बनाइदियो अनि चाचाडो गर्नुपर्छ क्या, अनि मजा आउँछ क्या
हो र? एनी मेसेज साथीहरूलाई के भन्न चाहन्छौ आफ्नो ब्याचलर के?
आफ्नो म्याचको लागि। त्यही हो, हल्का बचाउनुपर्छ होइन, कसो गाडी झुक्ने होइन होइन, आफ्नो हकको लागि लड्ने हो क्या।
तिमी ल दुइटै भन ल।
अल the best सबलाई, सबैलाई अल the best होइन फ्युचरको लागि।
ल मनोज के भन्न चाहन्छौ साथीहरूलाई भन
Always miss you guys.
सबैलाई। अरू केही लास्ट मेसेज दिउ न साथीहरूलाई।
त्यही हो, अल the best सबलाई।
यो पछि यसरी प्रोग्राम जस्तो हुँदैन त हाम्रो लागि खास भइरहेको नि त आज होइन, त्यही भएर।
अब त्यही हो, जिन्दगीको गोरेटोमा
त्यही हो, जिन्दगीको गोरेटोमा तलमाथि भइहाल्छ होइन, मजाले खुसी हुने हो, रमाऊ, आफ्नो आफ्नो लाइफमा व्यस्त हो होइन, त्यही हो।
त्यही हो, छाप्ने हो, पैसा छाप्ने हो क्या।
छोड त। हेलो मनोज, के छ हालखबर?
हेलो, ठिक छ,
कस्तो भइरहेछ प्रोग्राम?
ठिकै भइरहेछ भनौँ, अलिकता लेन्थी छ त्यही हो।
के भइरहेछ? लेन्दी भयो हाम्रो लास्टमा छ नि, झ्याउ भएन एउटा होइन। साथीहरूले के भन्न चाहन्छौ तिमी अनि अब ब्याच सकिँदैछ नि त हाम्रो, स्वास्थ्यले के भन्न चाहन्छौ?
हाँस्दै रह, मस्त रह, आफ्नो काम गर, जति सकिन्छ आफूलाई टाइम देऊ, आफ्नो करियरमा फोकस गर।
Thank you.
हजुर
तिम्रो सानो इन्टरभ्यू त। हेलो नवीन, के छ सन्चो?
हेलो हेलो,
कस्तो भइरहेछ प्रोग्राम? बोरिङ भइरहेछ, रमाइलो भइरहेछ, कस्तो भइरहेछ?
बोरिङ भइरहेछ लास्टै।
बोरिङ भइरहेछ नि होइन? हाम्रो प्रोग्राम लास्टमा भयो नि, त्यही भएर क्या हाम्रो पालन लास्टमा क्या, त्यही भएर हो भनेर के।
हजुर लास्टै बोरिङ भइरहेछ।
अनि के साथीहरूले के भन्न चाहन्छौ, मेसेज के दिन चाहन्छौ त? ब्याचलर सकिँदैछ होइन, अब केही यताउता भन्ने?
सबै आफ्नो भविष्य बनाऊ, राम्रो बनाऊ, त्यही हो।
इन्जिनियर पुष्प
हेलो मनोज, के छ
भिडियो पज गरेर यता साइड आउन।
भन भन।
इन्जिनियर गणेश गर्न चाहन्छु, साथै इन्जिनियर दीपक सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल ल।
सर सोधौँ,
हेलो
सोधौँ न, प्रश्न सोधौँ न।
सन्चो छौ?
ठिक छ यार, राम्रो भइरहेछ, खतरा भइरहेछ।
कस्तो भएछ प्रोग्राम?
जितेन्द्र प्रसाद भट्ट सरलाई
साथीहरूले के भन्न चाहन्छौ त?
के भयो
साथीहरूले के भन्न चाहन्छौ भने
इन्जिनियर
साथीलाई?
लास्ट मेसेज के? Last message
सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सिरियस भन, सिरियस भन।
मेरो कहिले अल the best सबलाई।
हेलो बिक्की, के छ?
गाडीको फ्यान हो। हेलो नमस्ते।
कस्तो भएछ प्रोग्राम?
हाई।
कस्तो भएछ प्रोग्राम भने
प्रोग्राम राम्रै भइरहेछ
घन्टा जस्तो
साथीले के मेसेज दिन चाहन्छौ?
के मेसेज दिन चाहन्छु?
के?
कहाँ से आते ऐसे लोग? राम्रो छ, पढ्नु लेख्नु, ज्ञानी बन्नु, धनगढीमा घर बनाउनु, होइन मलाई भेट्न आउनु, डिजाइन म गरिदिउँला।
पैसा चाहिँ खोल्नु,
सिभिल इन्जिनियरको नाताले म के भन्न चाहन्छु भने धन्यवाद मित्रहरू, बाँकी अर्को भेट।
ल दिपक हेलो भन। हेलो दिपक, के छ? ल भन, साथीले के भन्न चाहन्छौ तिमी भन ल।
केही नै, इन्जोय your life.
त्यति हो।
इन्जोय गर लाइफ,
ल thank you. Hello Riti, के छ हालखबर? कहाँ गएर आएको अहिले? कसको डान्स मन्साको? ओके, अनि हाम्रो आज फेयरवेल छ होइन, के भन्न चाहन्छौ साथीहरूलाई?
बेस्ट विसेस फ्युचरको लागि। अनि
लास्ट मेसेज
भेटघाट भइराखोस्।
को कोलाई?
सबभन्दा बढी।
सबैले सबैले।
तिमीलाई, भिडियोवालालाई।
अरू?
सबभन्दा बढी किरणको स्माइललाई।
सबैलाई। अस्मिता पनि भन न। सबै सङ्गीता, अस्मिता।
ल साथीहरू, कस्तो भयो त ब्याचलर्समा पढ्दाखेरि सबै तिनटैसँग भन न, तिम्रो तिनटैसँग भन नि त है एउटा। के भयो?
केटीहरू थोरैजना थियो, झगडा भयो किन त्यो
म सोध्छु। त्यो तिनटै सँगै गर्यो, तिनटै सँगै गर्छ न। हामी देखाइन कि बाँकी छ। ल बस, सबैजना बस। ल के अरे तिमीहरूको ब्याचलर कस्तो भयो त? ब्याचलर कस्तो भयो त? रमाइलो भयो कि कस्तो भयो त सबैको? एकदम बेस्ट। अनि केटीहरू कम छन् होइन, केटीहरूको त बढी झगडा पर्छ नि त, तिमीहरूको झगडा पऱ्यो कि नै? परेन? त्यति ज्ञानी साथीहरू हो।
अब सानो रमाइलो कार्यक्रम।
अघिल्लो जन्ममा कुली थियो क्या?
जिम हान्छ कि? जिम हान्ने होला कि हो?
मैं कोट तो तू मेरी टाई है, मैं क्लाउड तो तू भाई स्काई है। भाई पैसे पूसों का तो पता नहीं, पर यारी बहुत कमाई है। तू मेरा भाई है, भाई है, भाई है, तू मेरा भाई है, भाई है, भाई है।
Baby, yeah boy, you crazy. Down boy, look at your cross face. Why you so serious?
ओ रे राजा वीरों के वीरा, नैनों से तू न दूर होना। मैं तो हूँ तेरी, फिर कैसी देरी, ले जा जहाँ तेरा ठिकाना। हाथ से।
Girls.
नै मलाई धोका खानु छैन वैशाखको रहरमा, तिमीसँगै जुनी काट्नु छ मायाको त्यो सहरमा।
माया हो माया, बरपीपलको जोडी जस्तै रहेछ हाम्रो माया माया।
तेरा बाप आया।
सुन्न मन छ तिम्रै बोली धित मरुन्जेल बोला, तिमी बाहेक जिन्दगीमा के हुन्छ होला, तस्बिर छुनु सम्झिरुनु।
Girls.
नै मलाई धोका खानु छैन बैसाखको रहरमा, तिमीसँगै जुनी काट्नु छ मायाको त्यो सहरमा।
भएको छु लट्ठ, दुई बोतल स्वाट्ट पारेर तिम्रो अघि आइदिएको म त। हल्लेछ शरीर मेरो तिमीलाई एकहोरो, हेरेको हेरे म त नभन टके मोरो, मर्दको छोरो गर्दैन कुरा दोहोरो, आऊ यता कसिदिन्छु मायाको।
इस दिल की बातों में जो आते हैं वो भी दीवाने हो जाते हैं, मंजिल तो राह ढूंढ लेते हैं रास्ते मगर।
ਗੁੱਚੀ ਅਰਮਾਨੀ ਪਿੱਛੇ ਰੋਲਦੀ ਜਵਾਨੀ, ਚੈੱਕ ਕਰਦੀ ਬਰੈਂਡਾਂ ਵਾਲੇ ਟੈਗ ਨੀ। ਆਜਾ ਦੱਸਾਂ ਤੈਨੂੰ ਸੋਹਣੀਏ ਨੀ ਫੈਸ਼ਨ ਕੀ ਹੁੰਦਾ, ਤੇਰੇ ਯਾਰ ਦਾ ਤਾਂ ਵੱਖਰਾ ਸਵੈਗ।
ਹਾਂਜੀ। ਓ ਮੇਰਾ ਸੂਟ ਪਟਿਆਲਾ ਕਿਤਨੋਂ ਕੁਮਾਰ ਡਾਲਾ, ਹਾਂ ਪੰਜਾਬ ਦੀ ਮੈਂ ਕੁੜੀ ਸਾਰੇ।
सय थरी बाजा एउटै ताल, सय थरी गोडा एउटै चाल, मेची काली सिँगै ढिको साझा हाम्रो ज्यान नेपाल।
सय थरी बाजा एउटै ताल, सय थरी गोडा एउटै चाल, मेची काली सिँगै ढिको साझा हाम्रो ज्यान नेपाल।
सय थरी बाजा एउटै ताल।
सय थरी बाजा एउटै ताल, सय थरी गोडा एउटै चाल, सय थरी नै हो जाति र जात, नाचौँ यसरी एकैसाथ।
सय थरी नै हो जाति र जात, नाचौँ यसरी।
भन्नुपर्छ, कोरोनाले एक वर्ष बढी पनि लग्यो, बितायौँ, तर आज बिदाई भएर प्रिन्सिपल डाक्टर प्रेमबहादुर चन्द सर अनि यहाँका चारवटै पाँचवटै डिपार्टमेन्टका सम्पूर्ण प्रमुख वेशभूषाबाट आएका विद्यार्थीहरूलाई एउटा समग्र कक्षामा कहिल्यै नबिर्सिने गरेर एउटा यस्तो गहिरो मित्रता।
बाँधिदिनु भएकोमा यस धनगढी इन्जिनियरिङ कलेज, यहाँको सम्पूर्ण परिवार, कलेज सञ्चालक समिति, विशेष गरी भूतपूर्व प्रिन्सिपल, हालका एमडी, साथै अहिलेका हाम्रा नयाँ प्रिन्सिपल सर सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा यस्तो नागरिक बनाउनु भएको छ, हामी देशका लागि केही गर्न सक्ने भएका छौँ र यसका लागि म पुनः पनि समग्र बीई सिभिल 8 सेमेस्टरको तर्फबाट र मेरो यो हाम्रा लागि एउटा सुखद क्षण रहेको छ। हामीहरू रमाएर बिदा भइरहेका छौँ। त्यसैले सम्पूर्ण जुनियर भाइ बहिनीहरूलाई धेरै धेरै सम्झिन चाहन्छु। उहाँहरू र यति छुट गएको छ, मायाको चिनो प्रदान गरिदिन हुन म हाम्रो क्लासका मेरा सहपाठीहरू सङ्गीता कुँवर, रीति भट्ट सम्पूर्णमा सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हँ?
इन्जिनियर गणेश दत्त जोशी सर, त्यसै गरी हाम्रो सम्मान तथा मायाको चिनो वितरण कार्यक्रममा सहयोग गरिदिन हुन मेरै क्लासका सहपाठी मित्रहरूलाई अनुरोध गर्दछु।
जिगज्याग। कसले बोला प्रेम भन्नु। अब खाना कति सँगै खुवाउने हो त? मिची मिची होला त।
खाना पनि कहाँ खुवाउने रहेछ?
त्यही त भने आधी आधी गरेर सजिलो हुन्छ नि त। ल भाइ, कुल्ची पकौडा पसल।
हेमा भण्डारी म्यामलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी प्रकाश जोशी सर, त्यसै गरी
टाउको नदेखाउनु यिनका।
पनि यो केक काट्ने कार्यक्रममा सहभागी भइदिनु हुनका लागि मञ्चमा निम्त्याउन चाहन्छौँ चारवटै फ्याकल्टीका HOD.
Single बनाउने भनेको थिएन के?
इन्जिनियर रवि खड्का सर।
अनि यतिजनालाई जम्मा गरे बल्ल तल्ल होइन, उठाइ उठाइ।
हामी नभएको भए हाम्रो डान्सर पछि गए के हुन्थ्यो?
विवेकसँग बनाएर गयो त्यसपछि
अहिले बनाइदिनु।
सर्ट सर्ट क्लिपहरू ल धेरै बनाइदियो है।
यस केक काट्ने कार्यक्रममा उपस्थित भइदिन बीई सिभिल डिपार्टमेन्टका जति पनि लेक्चररहरू हुनुहुन्छ उहाँलाई पनि निम्त्याउन चाहन्छौँ। Engineer Upendra Bhatt sir, Roshan Khadka sir, Birendra Bahadur Dhami sir. र यसै गरी एउटा अर्को सम्मान पनि छ। हामीलाई पहिलो सेमेस्टरदेखि CR class representative class क्याप्टनको एउटा कुशल भूमिका आठौँ सेमेस्टरसम्म निभाइदिनु भएकोमा मेरो सहृदय मित्र विजयनाथ योगीलाई पनि सम्मान गरिदिनु हुन म मेरो क्लासकै अर्को सहपाठी मित्रलाई अनुरोध गर्दछु।
ल्याब इन्चार्ज सुरज प्रसाद भट्ट सरको नाम छुट्न गएको छ, उहाँलाई पनि मञ्चमा निम्त्याउन चाहन्छौँ।
हाई गरिदेऊ न।
हाम्रो यस विदाई कार्यक्रममा अन्त्यमा नृत्य प्रोग्राम रहेको छ र हाम्रो यस नृत्यलाई जोइन गरिदिन्छ र हाम्रो विदाईलाई खास बनाइदिनु हुन सिभिलको आठौँ सेमेस्टरदेखि, सातौँ सेमेस्टरदेखि पहिलो सेमेस्टरसम्मका जति पनि।
ल।
अब के हाम्रो चाहिँ सिङ्गल नखिच्ने प्लानिङ हो।
ए सिङ्गल, ओके।
तू जो रूठा तो कौन हंसेगा, तू जो छूटा तो कौन रहेगा, तू चुप है तो ये डर लगता है, अपना मुझको अब कौन कहेगा, तू ही वजह तेरे बिना बेवजह बेकार हूँ मैं, तेरा यार हूँ मैं, तेरा यार हूँ। तेरा यार हूँ मैं, तेरा यार हूँ मैं। आजा लड़े फिर खिलौनों के लिए, तू जीते मैं हार जाऊं, आजा करें फिर वही शरारतें, तू भागे मैं मार खाऊं, मीठी सी वो गाली तेरी सुनने को तैयार हूँ मैं, तेरा यार हूँ मैं। तेरा यार हूँ मैं। खुशियाँ च नचदा मैं फिरां, हंझुआं तो बचदा मैं फिरां। ओ जाते नहीं कहीं रिश्ते पुराने, किसी नए के आ जाने से। जाता हूँ मैं तो मुझे तू जाने दे, क्यों परेशान है मेरे जाने से। टूटा है तो जुड़ा है क्यों, मेरी तरफ तू मुड़ा है क्यों, हक नहीं तू ये कहे कि यार अब हम ना रहे। एक तेरी यारी का ही सातों जन्म हकदार हूँ मैं, तेरा यार हूँ मैं। तेरा यार हूँ मैं, तेरा यार हूँ मैं, तेरा यार हूँ मैं, तेरा यार हूँ मैं।
मेरी जिंदगी सवारी मुझको गले लगा के बैठा दिया फलक पे, मुझे खाक से उठा के। मेरी जिंदगी सवारी मुझको गले लगा के बैठा दिया फलक पे, मुझे खाक से उठा के। यारा तेरी यारी को मैंने तो खुदा माना, याद करेगी दुनिया तेरा मेरा अफसाना। तेरे जैसा यार कहाँ, कहाँ ऐसा यार मेरे दिल की ये दुआ है, कभी दूर तू न जाए, तेरे बिना हो जीना वो दिल कभी ना आए। मेरे दिल की ये दुआ है, कभी दूर तू न जाए, तेरे बिना हो जीना वो दिल कभी ना आए। तेरे संग जीना यहाँ, तेरे संग मर जाना, याद करेगी दुनिया तेरा मेरा अफसाना। तेरे जैसा यार कहाँ, कहाँ ऐसा याराना।
कपड़े अदले बदले, जूते भी और चप्पलें, शर्ट जो ले गया था तू अपने पास ही रख ले। वैसे तू मेरा भाई, तेरे लिए मार भी खाई, सैलरी 2 महीने की तेरे बर्थडे पे उड़ाई। और उसका क्या जो तूने परसों ठोकी मेरी गाड़ी। यारा तेरी मेरी यारी सबसे प्यारी, यारा तेरी मेरी यारी सबसे प्यारी है। अब तो देख देख के दुनिया जलने वाली, यारा तेरी मेरी यारी सबसे प्यारी है।
Dime qué es lo que tengo que hacer para tenerte, mi amor, otra vez en mi cama. Dime qué es lo que tengo que hacer para tenerte, mi amor, tú sabes que tú eres mi dama.
भाई तू रहने दे, तेरे कहने पे मैंने बंदी से झूठ बोला, गोवा जाने का प्लान था उसको मना करके दिल तोड़ा। भाई तू रहने दे, तेरे कहने पे मैंने बंदी से झूठ बोला, गोवा जाने का प्लान था मैंने मना करके दिल तोड़ा। अब उसका क्या जो 2 दिन गर्लफ्रेंड बात नहीं करने वाली। यारा तेरी मेरी यारी सबसे प्यारी, यारा तेरी मेरी यारी सबसे प्यारी है। अब तो देख देख के दुनिया जलने वाली, यारा तेरी मेरी यारी सबसे प्यारी है।
Dime qué es lo que tengo que hacer para tenerte, mi amor, otra vez en mi cama. Dime qué es lo que tengo que hacer para tenerte, mi amor, tú sabes que tú eres mi dama.
शामें मैं भूलूं कैसे दोस्त नहीं ऐसे मिलते तुम्हारे जैसे, मुझ पागल को भी पिलाते हैं चाहे जेब में नहीं हो पैसे। शामें मैं भूलूं कैसे दोस्त नहीं ऐसे मिलते तुम्हारे जैसे, मुझ पागल को भी पिलाते हैं चाहे जेब में नहीं हो पैसे। सालों मिलते रहो जो बिछड़े तो याद आएगी यारी। यारा तेरी मेरी यारी सबसे प्यारी, यारा तेरी मेरी यारी सबसे प्यारी है। अब तो देख देख के दुनिया जलने वाली, यारा तेरी